यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सधैँ झै तपाईँको अघि म भजनसंग्रह 15 लिएर आएको छु। तपाईँ हामी प्रभुको वचन पढ्नेछौँ। प्रभुको वचन तपाईँ र मेरो लागि अत्यन्तै खाँचो छ। अनि प्रभुको वचन सुन्नु कान प्रभुले तपाईँ र मलाई दिनुभएको छ, पढ्नुको लागि आँखा, अनि प्रशंसा गर्नु लागि मुख, जिब्रो होइन, ओठ, अनि प्रभुको वचन राख्नु लागि हृदय तपाईँ र मलाई प्रभुले दिनुभएको छ। अनि प्रभुको वचन सुन्नु धेरै खाँचो छ। थुप्रै कुरा हामी बाहिरको सुनिपठाउँछौँ, थुप्रो कुराहरू हामी बोलिपठाउँछौँ, तर तपाईँले समय पाउँदाखेरि प्रभुको वचन बोल्नुहोस्। तपाईँले समय पाउँदाखेरि अनुग्रहको समयमा नै अहिले तपाईँ र मैले प्रभुको वचन पढिराख्नु पर्दछ। प्रभुको वचनले त्यही भन्दछ कि प्रभुको वचनको अनिकाल हुनेछ एक दिन। अनि धेरै मान्छेले भनेको पनि मैले सुनेको छु, तपाईँले सुन्नुभएको होला सायद। मैले छिटो प्रभुलाई पाउनु पर्ने थियो, मैले अलि छिटो प्रभुलाई जान्नुपर्ने थियो, प्रभु येशूलाई अलि ढिलो भयो नि। म कति कुरा जान्दथेँ, म कति कुरा पढ्थेँ, म कति कुरा बाइबल कतिपल्ट पढ्थेँ, सुसमाचार सुनाउँथेँ भनेर मान्छेहरू पछुताइरहेको तपाईँलाई मलाई थाहा छ। प्रभुको दास, प्रभुको छोरा दाउद राजा, जो अत्यन्तै शक्तिशाली रूपमा प्रभुको वचन लेखेको छ, तपाईँ र म थाहा पाउँछौँ। अत्यन्तै शक्तिशाली भजन सङ्ग्रहको खासमा यो गीत हो, भजन। अनि दाउदले लेख्दछ कि परमेश्वर कति महान शक्तिशाली हुनुहुन्छ, उहाँ कहाँ बस्नुहुन्छ, उहाँको बस्ने स्थान चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ दाउदले प्रस्टाउँदछ। आमेन। अनि आज हामी पढ्नेछौँ, we gonna read Psalm 15 verse 1-5 है। आज हामी भजनसंग्रह 15 को 1-5 पढ्नेछौँ। दाउदले लेख्दछ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? प्रश्न छ है। तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? हेर्नुहोस् त, को बस्न पाउनेछ र को चाहिँ के गर्नु पाउनेछ? तपाईँको पवित्र स्थानमा बास गर्न पाउनेछ। दाउदले प्रश्न गर्दछ, किनभने दाउदलाई थाहा छ परमेश्वरको पवित्र स्थान, परमेश्वरको भनौँ त्यो बस्ने पर्वत चाहिँ कस्तो छ। परमेश्वरको विषयमा दाउदलाई यति प्रश्न थियो, परमेश्वरको विषयमा दाउद यति धेरै जान्दथे कि त्यही भएर दाउदले सोध्दैछ, भन्दैछ, को बस्न सक्छ? को बस्न सक्छ? तपाईँलाई थाहा छ पुरानो नियममा परमेश्वर पर्वतमा है आफूले बोलाएको मान्छेकोमा जस्तै है त्यहाँनिर परमेश्वर भेट गर्नु आउनुहुन्थ्यो, जसरी मन्दिरभित्र परमेश्वरको उपस्थिति हुँदथ्यो। अनि दाउदलाई यो कुरा एकदम राम्रो थाहा छ। आज परमेश्वरको पवित्र पर्वत, उहाँको स्वर्गीय राज्य अत्यन्तै शक्तिशाली, जहाँनिर चाहिँ परमेश्वर विराजमान हुनुहुन्छ। को बस्नु सक्छ त्यो जग्गामा? दुईमा, त्यो मानिस जसको चाल निर्दोष छ। अब दाउदले के गर्छ, एन्सर पनि आउँदैछ। त्यो मानिस जसको चाल के छ? निर्दोष छ। जो चाहिँ कस्तो छ? उसले निर्दोष धर्मी छ, जो चाहिँ सोझो जीवन बिताउँदछ र जसले ठिक ठिक काम गर्छ। परमेश्वर तपाईँको ठिक ठिक काम गर्छ, तपाईँको लागि मानिसले ठिक ठिक काम गर्छ, बेठिक बेतरिकाले काम गर्दैन, ठिक ठिक तरिकाले काम गर्छ र हृदयबाट सत्य बोल्छ, ठिक ठिक काम गर्छ। अनि उसले के गर्छ? ठिक ठिक काम गर्छ, निर्दोष छ होइन, त्यो चालमा चल्दछ र हृदयबाट सत्य बोल्छ। त्यो मान्छे परमेश्वरको कहाँनिर तपाईँको पवित्र पर्वतको मा पस्न पाउनेछ होइन, बस्न पाउनेछ। आमेन। कति मजाले प्रश्न छ हेर्नुहोस्। निर्दोष भएर जिउनुको लागि चाहिँ बाइबलले सिकाउँछ तपाईँ र मलाई निर्दोष जीवन कसरी व्यतीत गर्नुपर्छ भन्ने चाहिँ Bible very clearly tells us होइन। परमेश्वरको वचनले मात्रै हामीलाई के भन्छ, मजाले प्रष्टसँगले सिकाउँछ निर्दोष जीवन बिताउनुको लागि चाहिँ। अनि ठिक ठिक काम गर्नुको लागि पनि परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँछ। र सत्य बोल्नु तपाईँले देख्नुहुन्छ, धेरै मान्छेले बढाइ चढाइ गरेर असत्य बोल्ने धेरै हामी पाउँछौँ वरपर। तर तपाईँ एउटा प्रभुलाई चिनेको व्यक्ति अनि प्रभुको वचनले के भन्छ, ठिक ठिकसँग बोल्नु र सत्य बोल्नु है, सत्य ठिक ठिक काम गर्नु अनि सत्य बोल्नु भनेर प्रभुको वचनले सिकाउँछ। 3, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। कति मजाको कुरा लेखेको छ ल हेर्नुहोस् त। जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन। जिब्रो निन्दा गर्नु लागि बन्नेकै होइन प्रिय मित्रहरू, जिब्रो परमेश्वरको प्रशंसा गर्नुको लागि बन्नेको हो। जिब्रो चाहिँ अरूको भलाइ गर्नु, उत्साह गर्नुको लागि, अरूको लागि इन्करेज है गर्नुको लागि, अरूलाई प्रोत्साहन गर्नु हामी सक्छौँ, प्रचार गर्न सक्छौँ प्रभुको वचनबाट। त्यसको लागि बन्नेको छ हाम्रो यो जिब्रो चाहिँ। अनि निन्दा गर्नुको लागि होइन। यदि तपाईँ आज निन्दा गर्ने बानीहरू छ भने, निन्दा गर्नु तपाईँलाई मन लाग्छ भने तपाईँले आज स्टप गर्नुहोस्, के निन्दा गर्नु हुँदैन। जसले आफ्नो छिमेकीको बिगार गर्दैन, जसले आफ्नो छिमेकीको भनौँ प्रपर्टी थिचोमिचो गर्दैन, मिच्दैन, जसले छिमेकीको विरुद्धमा बोल्दैन, यो त 10 आज्ञामा दिएको छ। 10 आज्ञामा प्रभुले मजाले बाइबलमा हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले पनि छिमेकीको विरुद्धमा बोल्नु त त्यहाँ अधिकारै छैन। नयाँ नियममा पनि, पुरानो नियममा पनि तपाईँले पाउनुहुन्छ। छिमेकीलाई त प्रेम गर्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। बिगार गर्नुको लागि होइन, छिमेकीको लागि चाहिँ एगेन्स्टमा जाने होइन, छिमेकीको विरुद्धमा उठ्नुको लागि तपाईँ र मलाई परमेश्वरले बनाउनु भएकै होइन। र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। धेरै जस्तो मान्छेको के हुन्छ, साथी हुन्छ, तर साथी पनि कस्तो हुन्छ, धेरै दिन टिक्नु सक्दैन। धेरै मान्छेको साथीहरू जस्तै मिल्ने पनि धेरै दिन टिकाउनु सक्दैन। अनि नटिकेपछि के गर्छ, उसको विषयमा राम्रो बोलिदिनु पर्ने खासै बाइबलले हो भने, तर नराम्रो बोली पठाउँदछ। साथी छुट्ने बित्तिकै के गर्छ, नराम्रो बोली पठाइदिने गर्दछ। उसको विषयमा के गर्छ, अपवाद फैलाउने काम गर्छ। तर यो पनि बाइबलले हामीलाई के दिँदैन। बरु नबोल्नु, बोल्यो भने उसको इन्ट्रोड्युस गर्ने हो भने चाहिँ बरु राम्रो गरिदिनु, के होइन भने गर्दै नगर्नु। तपाईँ र मलाई अरूको विरुद्धमा बोल्नु दिँदै दिँदैन। यो कुरा बाइबलमा लेखेको छ। 4, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ। जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, होइन? भ्रष्ट के हो भन्दा अपवित्र, परमेश्वरसँग नडराउने। प्रभुले के भन्नुभयो? Be holy as I am holy. तिमीहरू पवित्र हौ जस्तो म के छु, पवित्र छु। हुनुपर्ने पवित्र। भ्रष्ट चाहिँ आज संसारमा धेरै तपाईँ हामी देख्छौँ, तर भ्रष्ट चाल, भ्रष्ट विचारलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न, किनभने तिनीहरूले चाहिँ परमप्रभुको भय मान्दैन। तर परमेश्वरको भय मान्ने व्यक्ति चाहिँ खोज्नुहुन्छ। आमेन। परमेश्वरको भय मान्ने व्यक्ति तपाईँ बन्नुहोस्, परमेश्वरको डर मान्ने व्यक्ति तपाईँ बन्नुहोस्। परमेश्वरको भय मान्ने व्यक्तिलाई आज परमेश्वरले खोज्दै हुनुहुन्छ। तर भ्रष्ट भएको मान्छेले, उसकोमा त्यो विचार भएको मान्छेले के गर्छ, परमेश्वरको भय मान्दैन, उसलाई केही जस्तो लाग्दैन, आफूले प्रतिज्ञा गरेको कुरा बदलाउँदैन है। जे कुरा प्रतिज्ञा गर्छौँ हामी त्यो कुरामा यदि बदलिँदैनौँ भने चाहिँ त्यो चाहिँ बाइबलले सिकाएको, हामी बाइबलमा जिउँदैछु भन्ने थाहा पाउनु पर्दछ। 5, जसले आफ्नो रुपियाँ ब्याजमा लगाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डक्ने छैन। त्यो व्यक्ति चाहिँ डक्नु पाउने छैन। त्यो व्यक्ति, जो व्यक्तिले चाहिँ के गर्दैन अरे, रुपियाँ ब्याजमा लाउँदैन, रुपियाँ पैसा जसले चाहिँ ब्याजमा लाउँदैन, यो पनि तपाईँ र मलाई दिँदैन। कारबार गर्ने व्यक्तिको लागि यो वचन चाहिँ एकदम च्यालेन्जिङ है, चुनौतीपूर्ण छ यो वचन। के गर्दैन, ब्याजमा लाउनु हुँदैन अरे हामीलाई, बाइबलले भन्छ। निर्दोषको विरुद्धमा घुस लिँदैन। तपाईँले देख्नुहुन्छ घुस लिनेले त अलि चनाखो अधर्मीहरूको घुस लिँदैन त, सोझो मान्छेहरूको चाहिँ घुस लिइरहेको हुन्छ। सोझो मान्छेलाई चाहिँ के गरिरहेको हुन्छ, उनीहरूले घुस लिएर काम गर्ने गर्छ। नगरेको काम पनि कतिले त गर्यो भन्ने जस्तो बनाइदिन्छ, र भएको काम पनि भइरहेको काम पनि भएन भन्ने जस्तो गराइदिन्छ। तर यो पनि अब तपाईँ हामी जो पनि अफिसियली काम गर्नुहुन्छ है, जो पनि कारबारको काम गर्दछ, त्यो व्यक्ति एकदम सचेत हुनुपर्छ। यो वचन हामी त हुनैपर्छ, अझै सचेत हुनु त्यो व्यक्ति पनि। यस्ता काम गर्ने कहिले पनि डक्ने छैन। जो चाहिँ पैसा रुपियाँ केमा लाउँदैन, ब्याजमा लाउँदैन, जो चाहिँ के गर्दैन, निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्तो व्यक्ति डक्नु पर्दैन, हेपिनु पर्दैन अरे।
यो व्यक्तिको सपोर्टमा नि कति हुन्छ मानिसहरू पनि हुन्छ, परमेश्वर त हुनुहुन्छै हुन्छ। किनभने जो व्यक्ति चाहिँ के गर्दैन, परमेश्वरको विरुद्धमा हुँदैन, जो व्यक्ति चाहिँ परमेश्वरको वचनभित्र हुन्छ। यदि यो काम गऱ्यौँ भने तपाईँ र मैले, तर यदि परमेश्वरको पवित्र स्थानमा बास गर्ने हो र पवित्र पर्वतमा बस्न पाउने हो भने, यदि हो भने चाहिँ बाइबलले हामीलाई के भन्छ, जसको चाल निर्दोष है, निर्दोष हुनु पर्यो। बाइबलले ठिक ठिक काम गर्नु पर्यो, परमेश्वरको वचनले भनेअनुसार काम गर्नु पर्यो। आमेन, आमेन। आफ्नो जिब्रोले निन्दा गर्नु भएन, अरूको विषयमा बोल्नु भएन। जिब्रो त के हो, एकदम शक्तिशाली। यो जिब्रोले के गर्छ, जलाइदिन्छ। जिब्रोले के गर्छ, डल्लै शरीरलाई नै नरकमा पुर्याइदिन्छ। अनि यस्तो शक्तिशाली हुन्छ। अनि छिमेकीको बिगार गर्दैन, छिमेकीको विषयमा त बोल्नै हुँदैन। जस्तोसुकै जुनसुकै जातिको छिमेकी होस् होइन, चाहे स्पेनिस होस्, चाहे नेपाली होस्, चाहे अफ्रिकन होस्, चाहे अमेरिकन होस्, चाहे इन्डियन होस्, चाहे बर्मिस होस् होइन, चाहे भुटनिस होस्, जोसुकै होस्, छिमेकीको विषयमा त हामीले बिगार गर्नै हुँदैन, बोल्नै हुँदैन, उसको विरुद्धमा जानै हुँदैन। र आफ्नो साथीभाइको अपवाद, साथीभाइको त प्रत्येकको भने नि मैले, सानोदेखिको ठुलो मान्छेसँग साथी हुन्छ, उसको विषयमा अपवाद, अहिले त अपवाद होइन फैलाउने त भएको नभएको कुरा बोल्ने प्रशस्तै मान्छे पाउँछ। यो त बोल्नै भएन, यो गर्नु त मानिसलाई परमेश्वरले अधिकार दिनुभएको छैन। यदि यस्तो कामहरू तपाईँ र म छोड्छौँ भने, गर्दैनौँ भने परमेश्वरको अघि हामी ग्रहणयोग्य हुन्छौँ। आमेन। अनि प्रभुले तपाईँ र मलाई वचनबाट सिकाउनुहुन्छ। तपाईँ अझै वचन पढ्नुहोस्, अझै धेरै प्रभुलाई महिमा दिनुहोस्। जति धेरै प्रभुको वचन पढ्छौँ त्यति गहिरो हामी प्रभुको वचनमा भित्र पसी पठाउँदछौँ। त्यति मात्र होइन, हाम्रो जीवनशैली वचन जस्तै हुन्छ। वचन जस्तै जीवनशैली हुनु भनेको चाहिँ तपाईँ र म येशू जस्तै हुनु हो। येशू जस्तै हुनु भनेको चाहिँ परमेश्वरको पवित्र स्थानमा पस्ने अधिकार पाउनु हो र उहाँको पवित्र पर्वतमा बस्न पाउने तपाईँ र मैले अधिकार पाउँछौँ। आमेन। किनभने त्यहाँ चाहिँ परमेश्वरको छोराछोरी बस्नुको लागि बनाउनु भएको, परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, चुन्नु भएको छ। अनि तपाईँ र मलाई परमेश्वरको वचनमा पालना गरेर हिँड्नुको लागि परमेश्वरको वचनले नै उत्साह गर्छ। तपाईँ अझै धेरै पढ्नुहोस्, अझै धेरै वचनबाट फाइदा लिनुहोस्। यहाँहरू सबैलाई आजको यो वचन पढाइमा प्रभुले आशिष दिउन्। सबैलाई जय मसीह।